हेलो गाइज, नमस्ते। हामी मम्मा छोरीको, म हुँ एक छोरीको मम्मा। यी हुन् मेरी छोरी। यिनी चाहिँ आफैले सबै चलाउने भन्छन्। मैले चाहिँ अब रेगुलर रूपमा युट्युबमा भ्लग हाल्नु मन लाग्यो, किनभने एकदम खाली खाली छ टाइम यो बेलामा। यस्तो छन् मेरो छोरी होइन, खाली खाली छ यो बेलामा। मैले यो च्यानल खोलेको चाहिँ नानी पेटमा आएपछि नै हो। अनि यसो हेरेको राम्रै भ्युजहरू सब्सक्राइबहरू आए जस्तो लाग्यो होइन, रेगुलर हाल्यो भने आउँछ कि जस्तो लाग्यो। अनि मलाई चाहिँ अहिले यति बेला युट्युब चलाउने रहर जागेको छ। थाहा छैन अब यही नै कन्टेन्ट हाल्छु भन्ने चाहिँ दिमागमा छैन। अब हेर्दै जाउँ के के हुन्छ के के हुन्छ। म आफ्नो डेली लाइफ त्यस्तो एकदम स्पेसल त केही पनि छैन, तर आफ्नो डेली लाइफहरू अथवा बेबीसँगको टाइम स्पेन्डहरू म हाल्न सक्छु। अब यति बेला काम पनि गरेको छैन, फुर्सद पनि एकदम दिनभरि घरमा एक्लै, म चाहिँ एक्लै छु। मेरो नानीलाई चाहिँ म एक्लै गरिरहेको छु भन्दा पनि अब आफ्नो नानी कसले गर्ने त भन्ने कुरा पनि आउला होइन। अनि त्यही भएर मलाई चाहिँ यो नानीलाई हेर्दा सँगसँगै बाहिर काम गर्न जान नभ्याएको कारणले गर्दाखेरि मलाई चाहिँ युट्युब चलाउने रहर लाग्यो। चलाउँ कि भनेर त अलि पहिलादेखि जस नानी पेटमा आएदेखि नै अलि धेरै नै रहर लागेको। अनि त्यस्तै त्यस्तै भइरहेको थियो, कन्टेन्ट के हाल्ने के हाल्ने, जहिले पनि के हाल्ने के हाल्ने, कन्टेन्ट के कन्टेन्ट के। लास्टमा चाहिँ भिडियो खिच्छु खिच्छु भन्छु, अनि कन्टेन्ट के त भन्ने आउँदो रहेछ के। आफूसँग यो भन्ने नै मेरो हेर्नु न चाया आएर कस्तो भयो के, नानी पेटमा आएदेखि नै यस्तो भयो, कन्टेन्ट के त भन्ने हुँदो रहेछ। अनि त्यसपछि केही छैन, अनि हेलो भन्यो, गाइज भन्यो, नमस्ते भन्यो, अनि कहिल्यै बनाउन नसक्ने कि भिडियो। अनि गाइज नमस्ते भन्यो, अनि हाँस्यो, अनि भिडियो चाहिँ डिलिट गरिहाल्यो कि। यस्तो त सिचुएसन कति छ कति छ। अनि त्यही भएर अब चाहिँ जे पऱ्यो पऱ्यो जसले जेसुकै भन्योस् होइन। अनि फलानाले के भन्ला, यो भन्यो भने उसले के भन्ला, उसले के भन्ला, ओहो के सोच्लान् मलाई होइन। यस्तो समस्याहरू एकदमै धेरै, सायद मलाई मात्रै अरूलाई नि पर्छ होला कि यस्तै, मलाई मात्रै होइन होला, तर मलाई चाहिँ अति नै भयो। कति नानी पेटमा आएको 3 महिना क्रस भएपछि, जस 4-5 महिना लागेपछि, 4 महिना लागेपछि हो क्या मैले यो च्यानल खोलेको। किनभने सुरुमा त मलाई एकदम गाह्रो, भोमिटिङले एकदमै गाह्रो भयो मलाई। मोबाइलको स्क्रिन हेर्दा भोमिट आउँथ्यो, त्यही भएर हेर्न मन लाग्थेन। अनि जब मेरो भोमिटिङ रोकियो 4 महिना क्रस भएपछि, त्यसपछिबाट मैले यो च्यानल स्टार्ट गरौँ कि भनेर खोलेको थिएँ। अनि नर्मल्ली अलिअलि सर्ट्सहरू हाल्दै जान्थेँ, अनि भिडियोहरू राम्रै, भ्युजहरू अब राम्रै गए जस्तो लाग्यो। नयाँ च्यानलमा पनि सब्सक्राइब अनि भ्युज तानेको जस्तो लाग्यो। अनि त्यसपछि मलाई अहिले आएर नानु, मेरो नानु 5 महिनाको भइसक्यो। बिचमा सुरुमा त अब अलिकति हेल्दी भइदो रहेनछ, अनि त्यति बेला नि चलाउन मलाई अलिक सकिन गाह्रो लाग्यो। एक्लै पनि भएर होला, सबै थोक आफै गर्नुपर्ने, आफ्नो जिउले साथ नदिने, यता पनि दुख्ने उता पनि दुख्ने, त्यही माथि बेबी हेर्दा एकदमै गाह्रो। मलाई त्यति बेला नि गाह्रो भयो, चलाउन सकिनँ। अनि अहिले चाहिँ नानु 5 महिनाको भइसक्यो, खाना खाने भइसक्यो। उसलाई मेरो काम भनेको उसलाई खाना बनाउने, खुवाउने, उसलाई सुताउने। अब उसलाई फेरि यस्तो प्यारो हुन्छ नि मोबाइल, यति हेर्छ के, यति हेर्छ भन्दा मैले हेर्न त सकेसम्म दिँदिनँ, तर एकदम हेर्न खोज्छ। अनि उसलाई हेर्ने। अनि त्यसमा मैले आजबाट एउटा काम थपेको छु, ब्लग बनाउने होइन। हेरौँ तपाईँहरूले कतिको साथ दिनुहुन्छ, कस्तो मान्नुहुन्छ, राम्रो नराम्रो जे लाग्छ मनमा जे लाग्छ सिधा प्रतिक्रिया दिने जिम्मा तपाईँको। अब ऊ गरिरह, उसलाई चाहिँ सुताउनु पर्छ। अब यत्तिकै सुत्न मान्दैन, बोकेर घुमाउनु पर्छ। अनि अब उसलाई बोकेर घुमाएर सुताउन पर्ने हुन्छ। त्यसैले अहिलेको भ्लगमा बाई बाई, बाई बाई मम्मा छोरा, ल बाई बाई गरिदिउ ल।